यहाँ त झन् एक बन्डलै रहेछ मुनिपट्टि फेरि। यता मुनि पनि रहेछ नि एक बन्डल। Black pen के रहेछ? My best teacher, happy birthday sir. पढ पढ।
My best teacher, जन्मदिनको धेरै धेरै शुभकामना छ हजुरलाई। सधैँ रहनु मात्रै लेखेको छ। सधैँ यसरी नै सबैले हजुरको प्रशंसा गरून्, सधैँ खुसी रहनु। तपाईँले दिनुभएको शिक्षा म सधैँ कदर गर्नेछु।
Good morning, namaste and welcome to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरा प्रिय युट्युबका साथीहरूलाई, मेरा सब्सक्राइबर्स, भ्युवर्स, कमेन्टेटर्स अनि सम्पूर्ण मेरा मित्रहरूलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। बिहान सबेरै उठेर हामीले केही काम गरिसके पछाडि हजुरहरूको स्क्रिनमा आउने हामीले जमर्को गऱ्यौँ। केही बोल्ने, केही दृश्यहरू सेयर गर्ने एउटा मनसायका साथ तपाईँहरूको स्क्रिनमा हामी उपस्थित भइसकेका छौँ। नयाँ नौलो केही पनि छैन हामीले देखाउनु पर्ने। सधैँ हामी जसरी आफ्नो दैनिकीलाई पस्कन्छौँ त्यही दैनिकीलाई लिएर आज पनि आएका छौँ। बिहानको समय छ, रात बितिसके पछाडिको यो समय अलिकति उदास जस्तो देखिन्छ। आज आकाश अलिकति कालो कालो छ होइन, थोरै सानो सानो पानीका थोपाहरू बर्सिरहेको अवस्था छ अहिले यहाँको माहौललाई हेर्दाखेरि। हावाहरू थामिएका छन्, कतै हावा चलेको देखिँदैन। सूर्य अहिले लुकेको छ छपक्कै बादलभित्र। पानीको थोपाहरू मेरो अनुहारमा, मेरो हातहरूमा, मेरो शरीरले थोरै थोरै महसुस गरिरहेको छ। साना साना पानीका कणहरू आकाशबाट झरिरहेको अवस्था छ आज समालबुङको। छपक्कै पानीले भिजेको छ जमिनहरू अनि शीतका थोपाहरू भुइँमा खस्नलाई निकै आतुर देखिन्छन्। प्रिय साथीहरू, चराचुरुङ्गीको आवाजहरू अलि स्तब्ध छन्। सबैजना बिहान अलिकति बेचैन जस्तो देखिन्छ, बेहाल जस्तो देखिन्छ, किनकि मौसम अलिकति उदास छ आज। जब पानी पर्छन् प्रकृति रोएको जस्तो देखिँदो रहेछ। पानी जीवन हो, पानी अवश्य चाहिन्छ, तर बर्खामा परिरहने यो झरी, पटक पटक आइरहने यो पानी, यो बर्सात चराचुरुङ्गीलाई पनि मन नपर्दो रहेछ। त्यसैले आज चराको चिरबिर सुनिँदैन। प्रिय दर्शकवृन्द, तपाईँहरूको ठाउँतिर कस्तो छ माहौल, कस्तो छ? पानी पर्दै होला यति बेला, हावा चल्दै होला, तपाईँहरू बिहानै उठेर चियाको चुस्की लिँदै हुनुहुन्छ होला। आशा छ खुसी हुनुहुन्छ। जीवनमा प्रकृतिले स्वरूप परिवर्तन गरे तापनि आफू परिवर्तित हुनु हुँदैन। आफू बच्नलाई छेपारोले रङ फेर्छ, स्वाभाविक कुरा हो, उसले रङ फेर्न पनि पर्छ बच्नका निमित्त। तर मान्छेहरू स्वार्थमा रङ फेर्छन्, तपाईँहरूले त्यसो कदापि नगर्नुहोला। रङ त फेर्नुपर्छ, तर आफ्नो स्वार्थको लागि होइन। अरूलाई डुबाउन, अरूलाई फसाउनलाई हामीले रङ परिवर्तन गर्नु चाहिँ हुँदैन। हाम्रो रङ यही ठिक छ। तपाईँ जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, खुसी रहनुहोला, स्वार्थी नबन्नुहोला। यही कामना गर्न चाहन्छु म। प्रिय दर्शकवृन्द, ध्यानी, ज्ञानी र योगीहरू कस्ता हुन्छन्? पोजिटिभ स्वभावका हुन्छन्, सही सोच्छन् उनीहरू, जिन्दगीलाई बुझेका हुन्छन् ध्यानीहरू, ज्ञानीहरू, योगीहरू। हामी मूर्ख छौँ मान्छे, ज्ञान हासिल गर्नका निम्ति हामी अल्छी गर्छौँ। कुनै पनि ज्ञान लिनका निम्ति, पुस्तक पढ्नका निम्ति, ज्ञानका कुराहरू सुन्नका निम्ति हामी अल्छी गर्छौँ। म अल्छे छु, हजुरहरू कतिपयले सुन्नुहुन्छ होला, तर म चाहिँ अलिक अल्छे नै छु त्यस विषयमा। तर सुन्नुपर्छ राम्रा कुराहरू, राम्रा कुराहरू पढ्नुपर्छ। जसले दिनमा एउटा पुस्तक पढ्छ ऊ साँच्चै ज्ञानी हुन्छन्। योग गर्छन्, ध्यान गर्छन् भने ऊ पक्कै पनि ज्ञानी हुन्छन्। ज्ञानी मान्छेले जीवनलाई बुझेको हुन्छ, त्यसैले त जीवनलाई, यो संसारलाई छोड्ने बेला पनि उनीहरू योग गरेर आफ्नो शरीरलाई त्याग गर्छन्।
किनकि आत्मा त कहिले पनि मर्दैन, उनीहरूलाई थाहा हुन्छ। मर्नुभन्दा अगाडि उनीहरू हाँसेर मर्छन्। कतिले त तपस्या गरेर नै आफ्नो शरीरलाई त्याग गर्छन्। शरीरलाई त्याग गर्ने हो नि मर्नु भनेको। उनीहरू मर्नसँग डराउँदैनन्। तर हामी मान्छेहरू मर्न भनेपछि डर लाग्छ, किनकि हामीले संसारलाई बुझेको हुँदैनौँ। हामी मर्नुलाई सबथोक सकिनु भनेर सम्झन्छौँ, तर वास्तवमा त्यस्तो हुँदैन। मर्नु सबथोक सकिनु चाहिँ होइन। मर्नु भनेको शरीरको त्याग मात्रै हो, आत्मा सधैँ रहिरहन्छ। त्यसैले ध्यानी ज्ञानीहरू मर्ने बेलामा उनीहरू योगतिर जान्छन्, ध्यानतिर जान्छन् र शरीरलाई त्याग गर्छन्। हामीले संसारलाई त्याग गर्नु पर्यो भने मूर्खहरूले कसरी त्याग्छन्? उनीहरू डोरी बोकेर जङ्गलतिर जान्छन्, पोइजन बोकेर कोठातिर थुनिन्छन्, अथवा कोही मर्नु पर्दाखेरि रुन्छन्, आत्तिन्छन्, कराउँछन्, चिच्याउँछन्। उनीहरूले सोच्छन् मेरो बारी कसले खाला, छोराछोरी के गर्ला, मैले कमाएको सम्पत्ति कसले के गर्ला, यो चिन्तासहित मर्छन् कति मान्छेहरू। वास्तवमा त्यो हुनु हुँदैन। प्रिय साथीहरू, तपाईँहरू पक्कै पनि जीवनलाई बुझेर बस्नुभएको होला, जीवनलाई बुझ्नु होला, सन्तोष लिनु होला, आनन्दित बन्नु होला। तर साह्रै धेरै सन्तोष पनि नगर्नु होला, किनकि जीवनमा प्रगति गर्नु छ। राम्रो कुरामा चाहिँ हामीले सन्तोष गर्नु हुँदैन, त्यो राम्रो कुरालाई अझै धेरै प्राप्त गर्ने कोसिस गर्नुपर्छ। तर नराम्रो कुरा छ भने त्यसलाई त्यहीँनिर छोडिदिनु होला, त्यसमा सन्तोष मान्नु होला तपाईँहरूले। प्रिय दर्शकवृन्द, भिडियो हेर्दै गर्नुहोला, अन्तसम्ममा भिडियो हेरेर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज मौसम अलिकति मैले भनेको छु उदास उदास छ, अलिकति अँध्यारो अँध्यारो जस्तो देखिन्छ। यद्यपि जुनसुकै माहौलमा भए तापनि हामी तपाईँहरूलाई यो कुहिरो कुदिरहेको, हावा चलिरहेको, पानी बर्सिरहेको, घामले च्याहिरहेको दृश्यहरू हामी देखाउनेछौँ। कुनै बेला प्रकृति मुस्कुराउँछ, कुनै बेला यसरी नै रिसाइदिन्छ। दुवै रूप प्रकृतिको मलाई मनपर्छ। त्यही मनपर्दो रूपहरू तपाईँहरूलाई म सेयर गर्नेछु, हेर्दै गर्नुहोला सोमालबुङको यो परिवेशलाई। दिपा घाँसतिर लाग्यो है साथीहरू, पानी परिरहेको छ। म चाहिँ यहाँ रेनकोट ओढेर अब म पनि लाग्न आँटेको, डरलाग्दो रेनकोट ओढेर चाहिँ लागिरहेको छु। यो जुन रेनकोट लगाइरहेको छु मैले, यो चाहिँ भित्रबाट लगाएँ होइन, यो सधैँको चाहिँ बाहिरबाट लगाएको छु, किनभने यो चाहिँ मेरो फाटेछ, अस्ति देख्नुभयो होला, यहाँ यो काखीतिर सबै च्यातिएको छ क्या। यो रेनकोट त विचित्रको हुँदो रहेछ नि त, हेर्दा चाहिँ राम्रो। मलाई तल दाइले ल्याइदिनु भएको नि त रेनकोट ल्याइमागेको थिएँ मैले। यो चाहिँ मैले पोहोरै लाएर किनेर चाहिँ चिनेको थिएँ मैले, यो चाहिँ उहाँले चाहिँ चिन्नु भएको थिएन रहेछ। अनि नयाँ रेनकोट अस्ति ल्याइदिनु भएको छ, लाएर जङ्गलतिर गएको। घरमा त रेनकोट त आधा मात्रै आइपुगेको, त्यस्तो खत्तम, त्यस्तो कच्चा हुँदो रहेछ यो चाहिँ। ल पानी परिरहेको छ, अब हामी लाग्छौँ घाँसतिर।
पानी परिरहेको छ साथीहरू, असारको दिन छ, के गर्नु, घाँस नकाटी हुँदैन। गाउँले जीवन यस्तै छ। यहाँ हाम्रो मदन सर चाहिँ उयो घाँस काट्नु हुँदैछ साथीहरू। यी पानी झरी नभनी काट्नुपर्छ। पानी आइराखेको छ, घाँस काट्नु हुँदैछ रेनकोट ओढेर। भिज्नु भएको छैन?
भित्र अलिअलि पानी पर्छ।
ला पानी पस्यो अरे साथी जिउमा, छामिएन रेनकोटले पनि। लाउनुहुन्छ है साथीहरू। अब यी यहाँ यो चाहिँ फेरि मेरो ओसार्ने काम हो नि त साथीहरू, यो घाँस चाहिँ मैले ओसार्नु पर्छ। मेरो यहाँ दुख्छ आउँदा सबै आउँछ, नआउँदा आउँदैन अरे।
पानीले सक्यो साथीहरू, आज चाहिँ भिजेर लादी बनाइयो। अहिले भर्खर भित्र पसेर हातखुट्टा पनि धोइएको छैन, कपडा चाहिँ चेन्ज गरियो, खोलेहरू पकाइयो, आगो एकछिन ताप्यो, लुगा डोकोमा सुकाइएको छ कोइला राखेर होइन। गाउँको यस्तै त हो नि। यहाँ डोकोमा छ नि साथीहरू, त्यस्तो छ।
घाँस काट्दा भित्र केही गर्दैन
अनि यहाँ चाहिँ दिपा चाहिँ बोराबाट आलु झिक्दैछ। यहाँ पनि आलु छ है साथीहरू हाम्रो, यहाँ पनि आलु छ, त्यहाँ पनि आलु।
सब्जी
यो चाहिँ हामीले फलाएको है, दिपाले निकाल्दैछ है।
हामीले फलाएको आलु सब निलो भएर
अँधेरो अँधेरो छ नि आज मौसमी।
आज छोरीलाई कोचिङ पठाउँदिनँ होला हौ।
ओके साथीहरू, अहिले चाहिँ मौसम खुलेको छ। अब भिडियोमा हेर्दा त अहिले पानी पर्दैछ, अहिले खुलेको जस्तो देखियो होइन, तर वास्तवमा यो चाहिँ लगभग 4 देखि 5 घन्टा पछाडिको समय हो। म चाहिँ भर्खर स्कुलबाट आएको छु। बिहानी पख पानी परेको थियो, छमछम होइन, झमझम भनौँ न, झमझम पानीमा चाहिँ हामीले घाँस काट्यौँ। अनि त्यस पछाडि चाहिँ लुगा फेरेर केही ओभानो भएर म स्कुलतिर गएँ। अनि स्कुलबाट भर्खर मात्रै आइपुग्दैछु। अहिले चाहिँ मौसम एकदम सुन्दर भएको छ, खुलेको छ मौसम। यसरी घरि पानी पर्दै घरि घाम लाग्दै गर्दाखेरि चाहिँ राम्रो पनि हुँदो रहेछ, राम्रो रमाइलो पनि हुँदो रहेछ क्या। पानी मात्रै अनि घाम मात्रै, यो एकनासको चाहिँ केही पनि राम्रो नहुँदो रहेछ। अहिले मौसम सुन्दर भएको छ, म भर्खर मात्रै आइपुगेको छु। अनि विशेष गरेर आज चाहिँ अब हामीले बिहान देखाएको दृश्यहरूसँग चाहिँ अब कनेक्ट गरेर लाँदैछु म। अनि आज चाहिँ मेरो यो नानीहरूलाई चाहिँ थाहा हुन्छ कि अब म चाहिँ खासै त्यस्तो केयर गर्दिनँ आफ्नो जन्मदिनको बारेमा। आज चाहिँ मेरो जन्मदिन पनि भनेर चाहिँ फेसबुकतिर पनि आयो, दिदी भेनाले अथवा मेरो छोरीहरूले पनि उताबाट दिदी भेना बहिनीहरूले पनि मलाई विस गर्नुभयो होइन। अनि घर परिवारबाट पनि विस भयो। अनि छोरीले पनि बिहानै क्यानाडाबाट फोन गर्नुभयो, बाबालाई जन्मदिनको शुभकामना भनेर। खुसी लाग्यो, सबैजनाले स्मरण गरिदिनु भयो। अनि त्योभन्दा पनि ठुलो कुरा त स्कुल जाँदाखेरि मलाई स्टुडेन्टले सरप्राइज दियो क्या, मलाई त थाहा पनि थिएन, आफ्नो बर्थडे मलाई खासै थाहा पनि हुँदैन, म त्यत्रो केयर पनि गर्दिनँ। अनि स्कुल जाँदाखेरि चाहिँ सरप्राइज दियो मलाई, केकहरू काटेर होइन, गिफ्टहरू। अब बच्चाहरूले के गर्न सक्छ र, एकदम उनीहरूले अब सके जति चाहिँ मलाई अब मैले सोचेभन्दा पनि ठुलो सरप्राइजहरू उहाँहरूले दिनुभयो, खुसी लाग्यो। अनि त्यही गिफ्टहरू अब शिक्षकलाई एउटा विद्यार्थीले के गिफ्ट दिन्छ त, लेख्ने कोर्ने होइन, यस्तै कुराहरू। अनि उहाँहरूले चाहिँ मलाई मिठो मिठो खानेहरू खुवाउनु भयो, भनेको केकहरू दिनुभयो, चक्लेटहरू खुवाउनु भयो होइन। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो प्रिय विद्यार्थीहरूलाई, उनीहरूको साथ सामिप्यताको कारणले गर्दाखेरि नै जीवन सरल ढङ्गले चलेको छ। धन्यवाद एकपटक फेरि पनि मेरो प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई, जस जसले मलाई विस गर्नुभएको छ, विशेष गरेर टाढा टाढा रहनुभएका मेरो विद्यार्थीहरूले पनि फोन गरी गरी पनि मलाई विस गर्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ अब उहाँहरूले दिनुभएको गिफ्ट पनि मैले लिएर आएको छु, के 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 होइन, त्यो म हजुरहरूलाई देखाउने छु है त। ल यहाँ चाहिँ हामी गिफ्ट हेर्दैछौँ है साथीहरू, मेरो नानीहरूले दिनुभएको। यहाँ पुरा छ है,
आज मदन सरको गिफ्ट हेर्नुहोस् है साथीहरू,
कति रहेछ हेर्नुहोस् न, यहाँ बल पेनहरू कति रहेछ है, अनि कति रहेछ हेरेर
गर्नै सकिँदैन अरे।
हो, धेरै रहेछ। ल यहाँ खोलेर देखाइदियो साथीहरूलाई,
उयो पनि रहेछ हौ साथीहरू मदन सरको।
पलिस पनि दिएको रहेछ, त्यहाँ खोलेर देखाउनु कति छ। मसिनो मसिनो यो चाहिँ क्लास प्राइमेरीकोले लेख्दै दिएको मलाई, हेर न दिदी कसले रहेछ, Jamuna Dewan, happy birthday Madan sir भनेर लेखेर दिएछ।
Jamuna Dewan
यता थुप्रो छ, अरू पनि छ, धेरै छ। कोचको गोजीमा पनि थियो मैले त यहाँनिर
लेखेको छैन, नाम लेखेको छैन।
छैन यो
है। साइन्सेसहरूले पनि दिएको थियो मलाई, के रहेछ खोलेर हेर्ने। यहाँ लेखिएको रहेछ
खै यहाँ त नामै लेखेको छैन,
gift from class 8 boys of class 8 भनेर लेखेको रहेछ साथीहरू।
यहाँ त नाम लेखेको छैन।
यहाँ के रहेछ हेरौँ अब हामी। पक्कै फ्रेम छ होला, गरौँ छ नि त होइन, फ्रेम छ जस्तो लाग्यो। यो चाहिँ रहेछ
म खोल्छु।
फ्लावर फ्रेम रहेछ होइन। यहाँ चाहिँ हाम्रो स्टुडेन्टले दिएको रहेछ है,
क्लास 8 को बोयको गिफ्ट अरे।
कति राम्रो छ है।
म खोल्छु नि अब।
लु खोल, कसले रहेछ त्यो?
यो भयो, त्यो के रहेछ नाम छैन है।
नाम लेखेको छैन।
यो क्लास 7बाट आएको यो चाहिँ त्यो अर्को पनि हेर्नु त, स्नेहाले क्लास 10बाट आएको, ऊ त्यो परको।
यो ए
त्यो चाहिँ क्लास 10को हाम्रो स्टुडेन्ट स्नेहा खड्काले दिने भएको रहेछ। यहाँ के रहेछ, सरप्राइज गिफ्टहरू छ।
यहाँ खोलौँ न पहिला।
अब त्यो बिस्तारै खोल्नु नि बहिनी, कप छ जस्तो छ। यहाँ चाहिँ बल पेन चाहिँ कति रहेछ भने कति धेरै क्लास 7बाट आएको रहेछ सबै यो।
म त एउटा
Thank you to the students of class 7 भन्न चाहन्छु फेरि पनि। त्यहाँ रहेछ, पढेर
यहाँ रहेछ कप।
के रहेछ, my best teacher, happy birthday sir, पढ पढ।
My best teacher, जन्मदिनको धेरै धेरै शुभकामना सर। हजुरलाई सधैँ रहनु मात्रै लेखेछ। सधैँ यसरी नै सबैले हजुरको प्रशंसा गरून्, सधैँ खुसी रहनु। तपाईँले दिनुभएको शिक्षा म सधैँ कदर गर्नेछु। तपाईँले भन्नुहुन्थ्यो नि sir, student life is golden life. आज मलाई साँच्चै नै हो जस्तो लाग्न थालेको छ, किनभने अब हाम्रो विद्यालयमा रहने समय पनि धेरै छैन र पनि मलाई अहिलेदेखि नै नरमाइलो लाग्दैछ, किनभने म अब मेरो कक्षाको साथी जस्तो मिल्ने साथी भेट्दिनँ। हजुर जस्तो शिक्षक पनि म कदापि भेट्दिनँ। सर, यो मेरो तर्फबाट हजुरलाई सानो उपहार राख्नुहोस् है। Once again many many happy returns of the day, Shreya Khadka.
स्नेहालाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद होइन। स्नेहा पत्र पढेँ,
आमामा हेर्दा दामी रहेछ तर।
अब यहाँनिर उहाँको गिफ्ट पनि छ है।
भन्छ
बहिनी त के रहेछ,
कप हेरिहाल्नु पहिला यहाँ। हेर्नु न,
हेरिहाल्नुहोस् अरे हौ।
यहाँ चाहिँ कप रहेछ, मलाई बिहान बिहानै पानी खाने कप है।
कस्तो राम्रो रहेछ।
यता रहेछ डल, रातो डल रहेछ नि, दुईवटा कप पनि रहेछ। स्नेहालाई धेरै धेरै धन्यवाद। स्नेहालाई एकपटक फेरि पनि धन्यवाद अर्पण गर्न चाहन्छु। अनि यहाँ अर्को पनि यो चाहिँ के रहेछ,
खोइ लास्ट हो, म खोल्छु फेरि।
खोल।
यहाँ पनि कप रहेछ।
नाम लेखेको छैन।
अनि यहाँ त झन् एक बन्डलै रहेछ मुनिपट्टि त, यता मुनि पनि रहेछ नि एक bundle.
पेन Red pen.
Red pen, black pen त बन्डल बन्डलै रहेछ, रेड पेन पनि अर्को एक बन्डल रहेछ।
धन्य
कति रहेछ रहेछ ल गिफ्ट। ल धेरै धेरै धन्यवाद मेरो विद्यार्थी, प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि एकपटक म धन्यवाद अर्पण गर्न चाहन्छु मलाई यति धेरै माया गरेकोमा।
हुन्छ यो।
ओके साथीहरू, अब गाउँमा बसेपछि त्यस्तै हो, रमाइलो मात्रै गरेर हुँदैन होइन। त्यो भएर अब घाँस काट्नै पर्छ। विशेष गरेर यो मौसम खुल्दाखेरि चाहिँ भोलिसम्मको लागि घाँस काट्यो भनेदेखि चाहिँ आफूलाई आनन्द हुन्छ। त्यो भएर हामी चाहिँ घाँस काट्नको लागि अब यो माथिल्लो गरामा किम्बु छ क्या, किम्बु काट्नुपर्ने गएर त्यसको लागि चाहिँ हामी जाँदैछौँ अब घाँस काट्ने सिलसिलामा। यहीँनिर नजिकै छ, सजिलो हुन्छ घाँस काट्नु लागि। अब बिहान त भिजेर काट्यो, अब अहिले चाहिँ भने घाम मजाले लागेको छ। यस्तो मौसममा चाहिँ अत्यधिक धेरै काम गर्न मन लाग्छ क्या मलाई चाहिँ। अनि मौसम पनि राम्रो छ, मौसम राम्रो हुँदाखेरि भिडियो पनि राम्रो आउँछ। त्यो भएर हामी हत्ता नपत्ता स्कुलबाट आएर मैले चाहिँ चिया मात्रै खाएँ, अनि नानीहरूले दिनुभएको गिफ्टलाई ओपन गरेँ, हेरेँ, त्यसलाई सजाएँ होइन। अनि त्यस पछाडि म चाहिँ घाँसतिर लाग्दैछु। दिपाली परबाट नाम्रो लिएर आउँदैछु। भिडियो अन्तसम्म हेर्नु होला है साथीहरू। अब हामी लाग्दैछौँ घाँसतर्फ, यहीँ मासतिर घर नजिकै छ, त्यो भएर त्यस्तो गाह्रो छैन। आज पनि कस्तो क्लिन भएको हेर न मौसम, पारी पारीसम्म रिसो देखियो नि आज।
यहाँ हाम्रो मदन सर चाहिँ गफ गर्दै घाँस साट्नु हुँदैछ है साथीहरू।
अब यसलाई त कटाइदिए यसरी।
आज बर्थडेको दिन घाँस त नकटाउनु पर्ने, तर आज बर्थडे दाजु खै त बर्थडे विस पनि गर्नु भएन साथीलाई।
ल ल दाजु, अब मुखले मात्रै विस गर्न त्यसै भन्नु पऱ्यो नि त।
यता हाम्रो भैयाहरू अरे हौ नयाँ आउनुभएको रहेछ, शान्ति बजारमा बस्नुहुन्छ अरे। यता हाम्रो सन्दीप दाजु चाहिँ फेरि चारो काटेको 3 घन्टा भइसक्यो।
ल बिस्तारै माथि फ्याँक त, उभयबाट लाने सल्लाह भयो साथीहरू। घाँस माथि दाजुको आँगनमा ठेलेर होइन, त्यहाँबाट भारी कसेर लाने ओह्रालो बल्ल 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 झारिसक्यो, अझै रह्यो क्या त्यो भोलि काट्ने। योपालि त यहाँ म हजुरहरूलाई देखाउँछु है, किवी त हुनु त म देखाइरहन्छु, तर यो बोटले चाहिँ नि यो राम्रो जातको प्रजाति हो कि साथीहरू, एकदम मिठो हुन्छ क्या यो चाहिँ अन्यभन्दा। योपालि चाहिँ यसले धेरै फलेछ क्या, पुरा फलेको छ, सधैँ 4वटा 5वटा फल थियो, योपालि राम्रो छ। हेर्नुहोस् न यसको बनावटै अर्को छ क्या, यो अर्कै जातको किवी हो साथीहरू, अर्कै जातको किवी हो। यो पछि साइज ठुल्ठुलो हुन्छ, यत्रो यत्रो हुन्छ यो नस्पति जस्तै।
एकदम ठुल्ठुलो हुन्छ क्या यो, कति फलेको छ योपालि त। यो यतातिर पनि देखाइदिन्छु म, ल हेर्नुहोस् है, टाढैबाट भए पनि देखिन्छ होला।
तानिदिन्थ्यो होला नि भइहाल्यो गइहाल्यो।
घाँस तनाइछ है साथीहरू, नानीहरू भर्खर स्कुलबाट आउँदै रहेछ, यी कोचिङ पढेर आउँदैछ नानीहरू चाहिँ।
राम्रो दिन भयो।
यतिखेर मकै खानु त पाउनु त अनि भाग्यमानी।
के गरेको? ए ओह्रालै त गएछौ न। आइपुगे आइपुगे, अप्ठ्यारो भयो, अप्ठ्यारो अप्ठ्यारो टिटी। बाख्रा कुर्दा यो पनि भाँचियो।
ल साथीहरू, अब साँझ ढल्दैछ। आज चाहिँ साँझमा भिडियो बन्द गर्ने इच्छा आयो होइन। लामो भिडियो भएको कारणले गर्दा अब किचनको भिडियो त हामीले ल्याएनौँ, दिनभरिको भिडियो हामीले बिहान पानी पर्दादेखिको
घाम लागेसम्म नै।
भिडियो लिएर चाहिँ घाम लागिन्जेलसम्मको भिडियोहरू आयो होइन। अनि आजको विशेष क्षण भनेको चाहिँ बिहानको रुझाइ अनि बेलुकाको यो सुमधुर मौसमलाई मैले चाहिँ यो कैद गर्ने मौका पाएँ। अनि यसरी चाहिँ साँझ पख सधैँ यो घामहरू यसरी छरिँदाखेरि, घामको झुल्काहरू छरिँदाखेरि चाहिँ मलाई क्यामेरा बन्द गर्ने मन लाग्दैन क्या, त्यति सुन्दर हुन्छ यहाँको माहौल। पारी पारीको दृश्यहरू देखिन्छ, भारतीय भूभागहरू देखिन्छ यहाँबाट होइन। दार्जिलिङ भयो, दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने मिरिकको सम्पूर्ण भूभागहरू यहाँदेखि छरिएर गएको सौरेनीदेखि लिएर सिलगढीसम्मको दृश्यहरू यहाँबाट देखिन्छ। अनि उँभोतिर हेर्ने हो भनेदेखि अन्तुराणा उभिरहेको दृश्यहरू देखिन्छ। कस्तो सुन्दर हुन्छ क्या माहौल। अनि चराचुरुङ्गीहरू वरिपरि बास बस्नका लागि उडिहिँडेको दृश्यहरू, अनि त्यो घामको विशेष गरेर अस्ताउँदै गरेको घामको जुन दृश्य हुन्छ त्यो चाहिँ अत्यधिक धेरै सुन्दर हुन्छ। र मलाई यो भ्लग बन्द गर्न मनै लाग्दैन, तर पनि अब साँझ ढल्दैछ, मैले बिदा माग्नुपर्ने हुन्छ। प्रिय साथीहरू, हजुरहरूले पनि लामो भिडियोलाई धैर्य गरेर हेरिदिनुहुन्छ, त्यसैमा मलाई खुसी लाग्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई भिडियो अपलोड गर्न मन लाग्छ। तपाईँहरूको त्यो धैर्यता देखेर, तपाईँहरूको हाम्रो भिडियोप्रतिको माया मोह देखेर चाहिँ अत्यन्तै मलाई ऊर्जा मिल्छ क्या। त्यो कारणले गर्दा अल्छी नगरिकन म भिडियो बनाउँछु। पानी झरी किन नहोस्, प्रचुर घाम किन नहोस्, हामी भिडियो बनाउँछौँ र अपलोड गर्छौँ। सम्पूर्ण साथीहरूलाई जीवन सुन्दर रहोस् भन्ने शुभेच्छा अर्पण गर्न चाहन्छु। तपाईँहरूको जीवनमा कहिले पनि बाधा अडचनहरू नआओस्, यही कामना हामी सधैँ पनि गर्ने गर्छौँ हाम्रो परिवारबाट। अनि त्यही कामना आज पनि हामी गर्दैछौँ। सदा सर्वदा सुखी रहनुहोला, दुःखी कहिले पनि नरहनुहोला। अनि आजको विशेष तपाईँले हेर्नुभयो, मलाई स्टुडेन्टले मेरो बर्थडे विस गरिदिनु भएको थियो, त्यो नै आजको दिनको मेरो स्पेसल मोमेन्ट हो। मेरो विद्यार्थीहरूलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको जीवन सफल रहोस्, धेरै ज्ञान आर्जन गरेर पछि ठुलो हुनुभयो भने, कुनै एउटा गरिबलाई भेट्नुभयो भने त्यसको जीवन स्तर उकास दिनुहोला, कुनै एउटा रोगीलाई भेट्नुभयो भने त्यसको स्वास्थ्यमा सुधार हुने खालको तपाईँहरूले सहयोग गरिदिनु होला, कुनै एउटा अज्ञानी देख्नुभयो भने तपाईँहरूले ज्ञान दिएर चाहिँ उसलाई चाहिँ ज्ञानी बनाएर धरतीमा एकपटक मुस्कुराउने मौका दिनुहोला। मेरो विद्यार्थीहरूलाई यही शुभकामना अर्पण गर्न चाहन्छु। मबाट दिने केही पनि छैन। यति भन्दै हामी शिक्षक र विद्यार्थी बिचको जुन माया मोह थियो त्यो प्रगाढ रहिरहोस्। आज मैले विशेष स्टुडेन्टलाई नै फोकस गरेर बोलेँ होइन। तपाईँ हामी बिचको सामिप्यता कहिले पनि नटुटोस्, सधैँ नजिक भएर बसौँ यसरी नै। अनि तपाईँहरूको उज्जवल भविष्यको कामनासहित आजको भिडियोलाई म बन्द गर्न चाहन्छु। ल साथीहरू, म हजुरहरू सबैसँग बिदा मागेँ। म यहाँ बसे पनि होइन, यहाँ हाम्रो दुईजना साथीहरू पनि अघि नै बस्नु भएको छ, हात हल्लाउनलाई बस्नु भएको। चेसोङमा लिम्बू हाम्रो दाजुको छोरी मेरीगोल्ड चाहिँ निकै बिजी छ क्या अहिले पढाइमा। ऊ चाहिँ उसलाई चाहिँ मैले डिस्टर्ब गरिनँ। अघि कोचिङबाट आएर पनि उसले चाहिँ होमवर्क गरिरहेको छ, पढिरहेको छ, त्यस कारणले गर्दा मैले उसलाई डिस्टर्ब गरिनँ। मेरीगोल्ड चाहिँ यहाँ मिसिङ छ अहिले होइन। अहिलेलाई भने हामी तिनजनाको तर्फबाट हजुरहरूलाई शुभरात्रि भन्न चाहन्छौँ। बिहान हेर्दै हुनुहुन्छ भने शुभ बिहानी भन्न चाहन्छौँ। यो सँगसँगै हाम्रो भ्लगलाई बिदा माग्छौँ। हाम्रो यो सानो परिवार केही क्षणको निम्ति ओझेलमा हुन चाहन्छ। तपाईँको स्क्रिनबाट हामी अहिलेलाई भने ओझेलमा हुन्छौँ। ओके साथीहरू, हजुरहरूको सफल जिन्दगीको शुभकामना सहित हामी बिदा हुन्छौँ। Bye bye.